मनमा हरेकको मनमा चाहिँ रवि लामिछानेको फोटो पनि छ, बालेनको फोटो पनि छ। यी सबै फोटोहरूलाई एकै ठाउँमा ल्याउन सकियो भने सायद तपाईँ हाम्रो देश बस्थ्यो कि भन्ने एउटा अभिलाषा सपनाले सकेसम्म नागरिक आक्रोशित भउन्, आन्दोलन भइराखोस्। म जनतालाई दिनदिनै आक्रोशित बनाइराख्छु, जनता सडकमा आइराखुन् र मेरो सरकार छिटोभन्दा छिटो ढलोस् भन्ने चाहना उनको छ। यो चाहनालाई उनको क्रियाकलापले मद्दत पुर्याइरहेको छ। हामी छिटै उनको चाहना पुरा गर्न आइरहेका छौँ। हामी सरकारलाई सदनबाट, सडकबाट र सदनबाट खबरदारी गरेर सरकारको घुँडा टेकाएर तेस्याउनको निमित्त, घिसार्नको निमित्त तयार भएर बसेका छौँ। हामी
फेरि यत्रो प्रशासन, यत्रो प्रहरी, यत्रो संयन्त्र भएको सरकारलाई तपाईँ एउटा निहत्था नागरिकलाई त गोली हानेर पनि मारियो अस्ति।
गोली हान्नुहोस् न त, कतिजनालाई हान्छ? एकजनालाई हान्ला 10जना आउँछन्, 10जनालाई हान्ला 100जना आउँछन्, 100जना हान्ला 1000जना आउँछन्। यो गोली हान्ने कुरा ठुलो कुरा होइन। नागरिकको आवाजलाई संसारमा अहिलेसम्मको इतिहासमा कहीँ पनि रोक्न सकेको न यथार्थ छ, न इतिहास छ, न प्रमाण छ। यसर्थ जनताको आवाजलाई कसैले रोक्न सक्छ भने त्यो आफै सकिनुपर्छ भन्ने कुरा उनीहरूले दिमागमा घुसाउनुपर्छ है।
हस्।